हुर्काए बढाए आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
अर्जन खानलाई हरि बोल। त्यति माया गरेको छोरो, माया गर्ला, मलाई पाल्ला, मलाई सत्कार गर्ला भनेको छोरो आज आमालाई छोडेर हिँड्यो। धुरु धुरु रुनुहुन्छ आमा।
अरे हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
है बाउ आमा छोरो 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 सेरो फेरो,
बाउ आमा छोरो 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 सेरो फेरो,
एक्लै आयौँ एक्लै जान्छौँ, न तेरो न मेरो हुर्कायौँ
हुर्कायो बढायो आर्जन खानलाई, हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
अरे होइन रहेछ सुख दिनलाई।
ए होइन रहेछ बुढेसकालमा सुख दिनलाई। अरे हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। ए होइन रहेछ बुढेसकालमा सुख दिनलाई। अरे होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
अरे होइन रहेछ बुढेसकालमा सुख दिनलाई। जय बोलो श्याम सुन्दर भगवानको, आनन्द कन्द भगवानको।
जय हो, जय जय हो।
धुरु धुरु रहिराखे कि आमा गर्दै गर्दै अब छोरो आउला भोलि आउला, कसैले चोरेर लिएर गयो कि भन्दा होइन, छोरो त कतै भागेर गएको छ। लौ न बाबा, अब यसैले पाल्ला, यसैले हुर्काउला, बुढेसकालको सहारा मेरो लट्ठी हिँड्ने बाटो यही होला भनेर आशामा बसेकी आमा। समय बित्दै गयो, मर्छु भन्दा पनि मर्न सक्दिनन्, आउँछ कि छोरो आउँछ कि आउँछ कि भन्दै बसेकी 6 महिना बितिसक्यो। अब आकाशवाणी भयो, ध्रुवले त्याग गरेर भगवान्लाई प्राप्ति गरेर आउँदैछन् अरे भनिसके पछाडि आजसम्म हराएको छोरो आउँदैछ भन्दा आमाको मन कति खुसी हुने। हर हर मन धेरै खुसी भयो। उता चाहिँ उता सौतेनी आमा हिजो गलत्याएर पल्ट्याएको छोरो आज राजा बनेर आउँदैछ अरे, लौ अब मार्ने भयो मलाई, हिजो मैले गलत्याएर पल्ट्याएको आज आइसके पछाडि मलाई कसरी छोड्ला, अँ छोड्दैन, यसले मलाई बिजोग बनाउँछ भनेर आमा डराएकी छिन् सौतेनी आमा। लौ न मेरो छोरो आउने भयो अरे भनेर आमाले माला उनेर छोरोलाई माला लगाउनको लागि बसेकी। अत्यन्तै आकाशबाट पुष्पवृष्टि भएको, देवीहरू आएका, सम्पूर्ण अप्सराहरू नाचिरहेका छन्, सबै देशैभरि अत्यन्तै रमाइलो भइराखेको छ। आज राजा आउनुभयो, ध्रुव राजा आउनुभयो, त्याग गरेर आउनुभयो, भगवान प्राप्ति गरेर आउनुभयो भनेर। अब जब दरबारबाट भित्र जानु लाउनु भएको थियो, आमा देखिनुभयो, लौ रानी अब हजुरको छोरो नै राजा हुने भइसके पछाडि हजुर आउनुहोस् भनेर दरबारमा लगेर राखे ध्रुवकी आमालाई। अब आमा आइसके पछाडि सबै कुर्सीमा बसेका राजा आउनुभएको, सबै उठे, सत्कार गरे। ओहो आमा, सबैले पुष्पवृष्टि गरे, रमाइलोको साथमा दरबारभित्र पस्नुभएको त भन्दा ध्रुव गइसके पछाडि यसो हेर्दा बाउ त्यहाँ बसेका, यसो झोक्रेका बरेर बसेका होइन। ए बाउ, हिजो तिमीले ए बुढी गलत्याएर नफाल्यो पनि मेरै छौ भन्नु पर्थ्यो, पर्दैन थियो, तिमीलाई कुलङ्गार भन्नु भएन, चुप्प लागे। तर बैगुनीलाई गुणले मार्नुपर्छ भनेर केही वचन नलगाएर गएको त्यो सानो बच्चो हेर्नुहोस् त, हे आमा, हिजो तिमीले मलाई पल्ट्याएर पृथ्वीमा गलत त्याएर पल्ट्याए कि मलाई कुकुर जसरी घृणा गरेर गेटबाट बाहिर लखेटी कि तिमीले। सम्झिँदै सम्झिँदै अब तिनी सबै भाव सम्झिन थाले र गएर के गर्न थाले त भन्दा बैगुनीलाई गुणले मार्नुपर्छ भनेर जब आफ्नो दरबारभित्र प्रवेश गरेका थिए, पहिला कन गएर सौतेनी आमालाई ढोग दिए, खुट्टामा पाउ परे आमा भनेर सास्वत प्रणाम। जुन आमाले गलत त्याएर पृथ्वीमा लतार्दै लतार्दै जा त यहाँबाट निस्के भनेर पठाएकी थिइन्, आमा हजुरलाई मेरो प्रणाम। किनकि ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरुर्पदम, मन्त्रमूलम गुरुर्वाक्यम, मोक्षमूलम गुरुर्कृपा। आमा हजुरले मलाई त मन्त्र दिनुभएको हो नि आमा, हजुर त मेरो आमा मात्रै नभएर गुरु हो। ए बाबु त सङ्घर्ष गर्न जा भनेर मलाई गलत त्याएर बाहिर नपल्टाइदिएको भए म कसरी जाने? त्यस कारणले हजुर मेरो आमा मात्रै नभएर हजुर मेरो गुरु हो आमा, हजुरलाई मेरो कोटी कोटी प्रणाम। आमालाई दर्शन, त्यस पछाडि बल्ल जन्म दिने आमालाई दर्शन अनि बल्ल बाउलाई दर्शन। यस्तो हो नि बैगुनीलाई गुणले मार। ए मलाई मेरा माइलाबाले यसो भने, कान्छाबाले यसो भने भनेर त्यही तैँले वचन लगाइस् भने भरे मुङ्ग्रोले हान्छु भनेर भयो। सङ्घर्ष गरेर तिमीलाई पनि भोलि मेरो छोरो हो भनेर तिम्रो छाती ठुलो हुने गराउँछु नि भनेर सङ्घर्ष गर्न जानु नि भयो होइन। त्यो भएको हुनाले बैगुनीलाई गुणले मार्नुपर्छ, गुणको पैँचो सङ्घर्षले देखाउनु पर्ने हुन्छ। लौ त बाबु आयो भनेर समय बित्दै गयो। ध्रुवले अह सौतेनी आमालाई पनि तिरस्कार गर्ने होइन, यिनी पनि मेरी आमा हुन् भनेर सत्कार गरेर एउटै दरबारमा मिलाएर राखे ध्रुवले। आमा हजुर खुसी हुनुहुन्छ नि आमा भनेर सधैँभरि बाबा आमाले खाइसके पछाडि मात्र आफूले खाने, मेरा बाबा आमालाई खुवाइ खुवाइन भनेर नोकर चाकरलाई सोध्ने अनि बल्ल आफूले खाने। बाबा आमाको रेखदेख गर भन्ने, प्रजाहरूलाई अत्यन्तै धेरै माया गर्ने, अति सत्कार गर्ने, अति सम्मान गर्ने। ए प्रजा हौ तिमी नै म हुँ, म भनेकै तिमी हौ भन्ने। कहिले कहिले हुन्थे राजाहरू माथि कोटे कोटे राजा भन्थे नि उति बेला, कोट कोटमा माथि टापुमा पहाडको टापुमा राजा बस्थे। ज्ञानी राजाले तलपट्टि सबै मेरा यी प्रजाहरूले खाए खाएनन् भनेर सबैका घरमा आगो बालेर त्यो धुरीबाट धुवा निस्किन्छ नि, सबैका घरमा धुवा निस्क्यो भने ल सबैले खायो भनेर बल्ल भात पकाउँथे ज्ञानी राजाले। उति बेलामा 22-24 राज्य के के भन्थे नि, ज्ञानी राजा त्यति बेला पनि थिए क्या। हेर्थे ए खाए खाएनन् कसैले भन्दा, ए बाबु 2 दिन भयो तेरो घरबाट धुवा निस्केको छैन, के किन भोकै छस् भन्दा म ससुराली गएको थिएँ, ए हो ल भन्थे। त्यति ख्याल गर्थे, अभिभावकीय भूमिका निर्वाह गर्थे। अहिलेका नेता त्यस्ता होलान्? ए के हुन्थे कहीँ छैन। अहिले नेताले त कहाँ आफै लुटेर खालान् होइन त, त्यही हो। फेरि हामीले भोट हाल्न छोडेन तिनीहरूलाई, देशै बेचेर खाइसके। उहाँ कहाँ पूर्णागिरी जान लाग्यो, पूर्णागिरी जाने बेलामा महाकाली नदी रहेछ, पहिले नदीलाई सिमाना बनाइएको रहेछ होइन, पहिले नदी नै सिमाना थियो कि महाकाली नदी र मेची नदी के के हो, महाकाली नदी सिमाना रहेछ, त्यो नदी नै बेचिदिएका रहेछन्। त्यो नदी पुरै थुनेर उसले लिएर गएको छ। यतापट्टि नेपालमा पानी आउँदैन, उतातिर स्विमिङ पुल बनाएका छन्, विद्युत निकालेको छ, यता खानालाई पानी छैन। त्यो नदीभन्दा पनि 2-3 किलोमिटर यतै आएर भारतीय बसेका रहेछन्। कारण के त भन्दा फलानामा फलानाले कुनै कौन नेताले दिएको के भरेको अरे एबिसिडी अब जे भयो नि। यसरी अब देशै बेचेर आमालाई एउटा आमाको हात बेचेर लौ आमाको हात लैजा तैँले मासु खा भनेर अर्कोलाई खुसी बनाउने, अनि आमा चाहिँ डुडो बनिराखेकी छिन्। त्यस्तो हुन्छ त हुन्न नि त। देशको संरक्षण गर्दै जानुभयो राजा ध्रुवले अति खुसीका साथमा। सबै प्रजाहरू अत्यन्तै खुसी हुनुभयो। एक दिनको समयमा तिनी सौतेनी आमाले जसले गलत्याएर पल्ट्याएकी थिइन् त्यही छोरो राजा बनेको, त्यही छोरोको अगाडि आएर शरणमा परिन्, यस मेरो छोरा मलाई तिमीले रक्षा गर, छोरा साह्रै नराम्रो भयो, तिम्रो छोरोलाई त यक्षका गणहरू लिएर गए अरे भन्नुभयो। अब बर्बाद, हिजो आफैलाई गलत त्यागी आज त्यसैसँग शरण परेर के गर्नु पर्यो त भन्दा त्यसलाई मेरो छोरो बचाइदेऊ छोरा भनेर हात जोडेर गइन् आमा, सौतेनी आमा। ए आमा चिन्ता नगर्नुहोस्, मैले मेरो भाइ उत्तम कुमारलाई यसै पनि लिएर आउँछु भनेर यक्षका गणसँग लड्न गए ध्रुव। मेरो भाइलाई फिर्ता दिए होइन पनि भनेर धेरै यक्षका गणहरू मर्न पुगे। अह हे प्रभु, हजुरको भाइलाई हामीले मारेको होइन, काल आयु कर्म चवित्तम च विद्या निधनमेव च पञ्चैतानि हिसृज्यन्ते गर्भस्थस्यैव देहिनां भनेको छ नीति। आयु कर्म धन विद्या ऐश्वर्य मृत्यु मान्छेले के गर्छ त भन्दा जन्मिँदै लिएर आएको हुन्छ। हामीले मारेको होइनौँ, काल गतिले हजुरको भाइ मर्नुभएको हो, हामीले मारेको होइन, हामीले कसरी फिर्ता दियौँ प्रभु, हजुर शान्ति हुनुहोस्, हजुर शान्ति हुनुहोस् भनेर धेरैले पुकार गरे।
त्यसो पछाडि ल ठिकै छ भनेर शान्त हुनुभयो। पछाडि 6000 वर्षसम्म के गर्नुभयो त भन्दा राजकाज चलाएर प्रजाहरूको साथमा अन्तिममा कालको शिरमा पाउ राखेर आफ्नी आमालाई पनि सँग लिएर ध्रुवलोकमा गएर बसिबक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको
जय जय हो।
अब यो के त भन्दा ध्रुवको चरित्र, ध्रुव लोकमा गएर बस्नुभयो को त भन्दा ध्रुव राजा। उति बेला कहिले कहिले बेलुकी सत्रमा बिहे हुन्थ्यो नि, बेलुकीमा बिहे भएको कोही छ रातिमा? छ हुन्थ्यो नि त। ए हाम्रो अच्युत अरे। बेलुकीमा दिनभरि यज्ञ गर्दै जान्थे, जन्ती जाने बेला राति हुन्थ्यो। अब बिहानको मुहुर्त पारेर जानु पर्यो, बेहुली ल्याउन पर्यो परेन, दुई तिनवटा डाँडा काटेर जानुपर्छ। जन्तीहरू गए, जाने बेलामा उहाँ अग्नि बलिराखेको हुन्थ्यो, बोलेको अग्नि जुठो हुँदैन बेलुकी सत्रमा है। अनि त्यो अग्निमा हवन गरेर बेलुकी सत्रमा अब बिहानी रातैभरि पूजा गरे, ए जन्ती नाचेका छन्, खाएका छन्, रमाएका छन्। अब बिहानी मुहुर्त हुने बेलामा फेरि बेहुला बेहुलीलाई अन्माएर पठाउने। पठाउने बेलामा बुढीलाई चाहिँ यज्ञ गरिरहेको बेलामा बिचमा पण्डितले भन्न लगाउँथे क्या, बाहिर लगेर यसो ध्रुव तारा देखेर आऊ बुढीलाई भन्थे। ए बुढी ध्रुव तारा देख्यौ भन्दा अँ देखेँ भन्नु पर्थ्यो है। हो, दिउँसोको समयमा सूर्यनारायण देखाउँछन्, रातिको समयमा ध्रुव तारा देखाउँछन्। ध्रुव तारा देखाउनुको अर्थ के त भन्दा ध्रुव जस्तो सन्तान होस्, बाबुआमालाई त्यति माया गरोस्, कालको शिरमा पाउ राखेर मृत्यु पछाडि पनि आफ्नो सन्तानले स्वर्गमा पनि सँगै लिएर जाओस्, त्यस्तो सन्तान होस् भनेर कामना गरेर ध्रुव तारा देखाएको। यसरी अर्को दिउँसोमा नारायण जस्तो सन्तान हो, सूर्य त भगवान् नारायणको प्रतिमूर्ति हो नि त, त्यो भएको हुनाले सूर्यनारायणलाई यस्तै चम्किलो छोरो बनोस्, चराचर जगत संसार सबैलाई प्रकाश दिने सन्तान बनोस्, सबैले हाम्रो छोरोको बखान गरून् भनेर सूर्यनारायण जस्तो सन्तान होस् भनेर दिउँसोको सत्रमा सूर्यनारायण भगवान् देखाउने गरिन्छ। यसरी बुझौँ। अब ध्रुव चरित्र यो जसले सुन्छ त्यसको पवित्रता हुन्छ, सन्तानले राम्रो गरून्, भएका सन्तान आएछन् भने यसो बुझुन्, बाबुआमालाई रुन नदेऊन् के रे, ए सबै दार्जीमा फुलिया बाबाआमा मात्रै हुनुहुन्छ, अब के गर्नु है। लौ त नि हरि शरण हो। त्यस्तो भयो। अब ध्रुवको वंश विस्तार सम्बन्धीको गाथा कतो भन्दा विदुर र उद्धवको संवाद। विदुरले कसलाई त भन्दा उद्धवसँग संवाद भयो र मैत्रेय ऋषिको आश्रममा पठाउनु भएको थियो। मैत्रेय ऋषिलाई विदुरले सोध्नुभयो, प्रश्न गर्नुभयो, हे प्रभु अब ध्रुवकुलमा यो पापिष्ट बेन भन्ने जन्मेको थियो, कसरी भयो के भयो भनेर बताउनु भयो। यो बेन के भयो कसो भयो भनेको खण्डमा ध्रुवको वंशमा के भयो त भन्दा उल्मुखको छोरो अङ्ग राजा हुनुभयो। गर्दै गर्दै जाने बेलामा अङ्ग राजा हुनुभयो। अङ्ग राजा ब्राह्मणको भक्त हुनुहुन्थ्यो, अत्यन्तै ब्राह्मणहरूलाई धेरै मान्नुहुन्थ्यो, समदर्शी हुनुहुन्थ्यो, धर्मात्मा हुनुहुन्थ्यो। एक समयमा राजा अङ्गले के गर्नु भएछ त भन्दा ध्रुवको वंशबाट वंशका राजा अङ्गले ध्रुव वत्सर हुँदै अङ्ग राजाले यज्ञ गर्नुभएछ, ठुलो यज्ञ गर्नुभयो। यज्ञ गर्दै गर्दै जानुभयो अश्वमेध यज्ञ। अश्वमेध यज्ञ भनेको घोडाले अग्निमा हवन गरे पनि पछाडि ल्याएर फेरि घोडै बन्ने। उति बेलामा सतीदेवीले देहत्याग गरिसके पछाडि शिवजीले त्यो सतीको जुन लास थियो नि, त्यो लासलाई काँधमा राखेर हिँड्नु भएको थियो क्या। अहिले हाम्रो सती प्रसङ्ग आएको थियो नि, त्यसमा त्यो जहाँ जहाँ हिँड्नुभयो सतीका अङ्ग पतन भए, अर्थात् खसे। एक त अङ्गै खसेन, गल्दै गलेन शिवजीको शक्तिको प्रभावले। पछाडि के गर्नुभयो त भन्दा देवताले फेरि पुकार गरेर, यो शिवपुराणमा धेरै व्याख्या आउँछ, पुकार गरेर भगवान् यसरी भएन, शिवजी धेरै धेरै के हुनुभयो त भन्दा चिन्तित हुनुभयो, रोइरहनु भएको छ, यसलाई हाम्रो पुकार मानिदिनुहोस् न, अब झिङ्गाहरू ल्याएर अर्थात् यो लासलाई, यो शरीरलाई, यो देहलाई गलाइदिनुहोस् भनिसके पछाडि प्रभुले कृपा गरेर फेरि गलाइदिनु भयो र खस्दै खस्दै अङ्गपतन हुँदै हुँदै गएर ठाउँ ठाउँमा देवीका धामहरू बन्दै गए। यस्तै यहाँ चाहिँ यो ध्रुवको वंशमा अङ्ग राजा हुनुभयो। अङ्ग राजा ब्राह्मणहरूलाई धेरै मान्नुहुन्थ्यो, धेरै मान्ने, सत्कार गर्ने, समभाव राख्ने, कसैमा पनि वैरभाव नराख्ने। उहाँले के गर्नुभयो त भन्दा अङ्ग राजाले यज्ञ गर्न थाल्नुभयो। यज्ञ गरिसकिसके पछाडि लौ अब सन्तान भएन भनेर साह्रै चित्त दुख्यो।
लौ के गर्ने कसो गर्ने होला भनेर अङ्ग राजाले अति सत्कार गर्दै गर्दै जानुभयो, यज्ञ गर्न थाल्नुभयो। अङ्ग राजाले अश्वमेध यज्ञ गर्नुभयो। यज्ञ गरेको यज्ञको प्रभावले गर्दा विधिपूर्वक आह्वान गर्दै जाने बेलामा अङ्ग राजाले गरेको बेलामा देवताले के गर्नुभएछ त भन्दा आफ्नो भाग लिन आउनु भएन। किन त भन्दा अङ्ग राजाकी श्रीमतीले के गरिछन् त भन्दा देवतालाई दिने बेलामा जस्तै स्वाहा स्वाहा भन्छन् नि मनमा नै मन्त्र पढेर, अब भन्ने बेलामा दैत्यहरूलाई गएर हवन गरेका रहेछन्, दैत्यहरूलाई हवन गरेका रहेछन्। देवतालाई दिनुपर्ने हवन चाहिँ गएर दैत्यलाई हवन गरेको मनमा नैबाट दैत्यको परिकल्पना गरेको हुनाले के गरे त भन्दा अदितिले गएर भनिछन् अब बर्बाद हुने भयो भनेर मेरा छोरालाई यो अश्वमेध यज्ञ गरेर परिपूर्ण भयो भने चाहिँ के हुन्छ त भन्दा दिव्य हुन्छ, यसले पछाडि के हुन्छ मलाई घाटा हुन्छ भनेर दिदीका पुत्र दिदीले गएर भनिछन् यसो नगर्नुहोस् है, मेरा माइतीलाई लगेर हजुरले हवन गरिदिनुहोस्, यिनीहरूलाई अपमान नगरिदिनुहोस् भनेको हुनाले पण्डितहरूलाई घुस खुवाइछिन्। पण्डितहरूलाई घुस खुवाइसके पछाडि अब चिन्ता भयो। गर्दै गर्दै जाने बेलामा पण्डितहरूले देवतालाई दिनुपर्ने हवन दैत्यहरूलाई दिँदै गए। कालान्तरमा हवन सकिसकिसके पछाडि त्यो सुनको थालीमा एक पुण्यदायक पायस आइलाग्यो। लौ यो पायस खानु पर्यो, यो भएन, यो के गर्ने कसो गर्ने होला भन्दा त्यो हवन गरिसके पछाडि अन्तिममा एउटा पायस हुन्छ, नभए हवन गरिसके पछाडि फल खान दिइन्छ। सन्तान भएन भने हरिवंश पुराण लगाउने, गणेश पुराण लगाउने गरिन्छ नि त। अब त्यस्तै बुझौँ। यहाँ चाहिँ यज्ञ अश्वमेध यज्ञ गरिसके पछाडि सन्तान होला भनेर सन्तान प्राप्तिको लागि यज्ञ गर्नुभएको, यज्ञ सकिसके पछाडि सुनको थालीमा पायस अर्थात् खिर खान दिइयो। त्यो खिर खान दिइसके पछाडि अब पुत्र पैदा होला भन्दा राम्रो पुत्र पैदा होला भनेर रानीलाई खाना दिनुभयो, जसको सुन्दर नाम। अब के गर्ने कसो गर्ने, यो छोरोको नाम के राख्ने होला भनेको खण्डमा यो छोरोको नाम बेन राख्नुपर्छ भनेर सबैले बेन भनेर बेनको नाम के गरे त भन्दा पारित गरे। आहा कति राम्रो अङ्ग राजाको छोरो बेन। अब जब सन्तानै नभएर मरी हत्या गरेर पाएका सन्तानले हरिबिजोग बनाउँछन् भने यही हो कि फेरि होइन, छैन भनेर धुरु धुरु रुवाछन् फेरि कोही भएकाको फेरि ए बरु यस्तो कुलङ्गार छोरो हुनुभन्दा त नभए नि हुन्थ्यो, दैव आनन्दै होइन। त्यही छोरोको नामबाट आफ्नो बेइज्जत भइराखेको छ भने सन्तान भएर के अर्थ, भएर सन्तान भएर आफ्नो इज्जत होस् न, मान मर्यादा होस्, आफ्नो सम्मान होस्, आफ्नो कृति यस रहोस् र पो बल्ल सन्तान बाउ भएको फलानाको बाउ हुँ भन्दै छाती पिट्दै हिँड्न पाओस्। छैन। गर्दै गर्दै जाने बेलामा त्यो सन्तान अब के निस्क्यो त भन्दा बेन निस्क्यो। बेन अत्यन्तै अधर्मी कुलङ्गार निस्क्यो, साह्रै दुःख दिने, बाउ त्यस्तो धर्मात्मी, छोरो त्यति कुलङ्गार निस्क्यो, कुलङ्गार निस्क्यो। गर्दै गर्दै जाने बेलामा छोरोले भन्न थाल्यो, ओहो यो राज्य मेरो हो, अलि ठुलो हुँदै गयो, यो राज्य मेरो हो, संसार सबै मैले जे भन्छु त्यही मान्नुपर्छ, यति मात्रै होइन, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजात क्वचित, यति न्यावा र धर्म भेरी घोषेण धर्म सर्वस भन्न थाल्यो। न यष्टव्यम न दातव्यम, न यज्ञ कसैले गरोस्, न दातव्यम न कसैले दान गरोस्, न होतव्यम न कसैले हवन गरोस्, दुई जात क्वचित कोही पनि ब्राह्मण नहोस्, यहाँ ब्राह्मण पनि नहोस् र यज्ञ पनि नहोस्, हवन पनि नहोस्, केही पनि नहोस्। यो यज्ञ अर्थात् यो देश नितान्त मैले जे भन्छु त्यही अनुसार चलोस्, यहाँ कसैले धर्म नगरोस्, अब धर्मको नाश गर्छु मैले भनेर बेन भन्ने अत्यन्तै पटमूर्ख लागि पर्यो। गर्दै गर्दै जाने बेलामा समय बित्दै गयो। ओ लौ न, अब ऋषिहरू दुखी भए, आजसम्म यसको बाउ त्यति राम्रो थियो, अब छोरोले गर्दा हामीलाई बडो गाह्रो भयो। ऋषिहरूले ज्ञान गर्नुपर्ने, यज्ञ गर्नुपर्ने, यज्ञ गरेका, आराधना गरेका, त्याग गरेका, तपस्या गरेका, समय बित्दै गयो। यो यसरी हुँदै भएन राजन, अब यो के गर्नु, लुकेर भए तापनि यज्ञ गर्नु पर्यो, किनकि अब यज्ञ दहति पर्जन्य तर्जन्य दन्ती सम्भव भनेको छ। यज्ञको प्रभावले गर्दा वायुमण्डल शुद्धिकरण हुने हो र पानी वर्षने हो है। यज्ञ नगरिसकेपछि पानी पर्दैन, अब अल्पवृष्टि अनावृष्टि हुन थाल्यो। के गर्ने कसो गर्ने भन्दा ऋषिहरू, पण्डित लोकहरू, ब्रह्मर्षिहरू, देवर्षिहरू अर्थात् ऋषिहरू, त्यस राष्ट्रका ऋषिहरू लुकेर गएर नदीको किनारमा गएर यज्ञ गर्न लागेका थिए। यज्ञ गर्न लाउनु भएको थियो, ऋषिहरूले यज्ञ गर्न लाउनु भएको थियो। त्यही थाहा पाएर फेरि त्यो बेन गएर के भनेछ त भन्दा, ए तिमीहरूले यसो भन्ने, मेरो राज्यमा मलाई नसोधेर गएर यज्ञ गर्ने, तिमीहरूलाई कसले आदेश दियो भनेर सबैलाई मार्छु भनेर मार्नको लागि तयारी भएको थियो। त्यतिकैमा ऋषिहरूले एक स्वरमा हुँकार हुँ फट स्वाहा भनेर हुँकार मन्त्र लगाएर उसलाई के गर्नुभयो त भन्दा त्यतिकैमा ऋषिहरूको मन्त्रको प्रभावले जलेर बेन त्यहीँ नष्ट हुन पुग्यो। ऋषिजनहरू, त्यागी योगी सन्यासी ब्रह्मर्षिहरूको सँग डराउनु भनेको त्यही अर्थमा हो, डराउनु पर्छ किनकि उनीहरूले दिएको श्राप लाग्छ। ऋषिहरूको अपमान गरेको हुनाले बेन चाहिँ के भयो त भन्दा त्यहीँनिर जलेर भस्म भयो, अर्थात् त्यो बेन भुतुकै मर्न पुग्यो। अब के गर्नु त भन्दा सरकार त चलाउनु पर्यो, अब अरूबाट ल्याउनु भएन, राजाकै अंशबाट राजा आउनु पर्यो, परेन। त्यो भएको हुनाले अब राजा त बनाउनु पर्यो, लौ न के गर्ने कसो गर्ने होला भनेर अब त्यसै मृतक अर्थात् मरेको मुर्दा भएको बेनका विभिन्न अङ्गहरू मन्थन गर्न थाले। मन्थन गर्दै जाउँ भनेर जब तिघ्रा मन्थन गर्नुभएको थियो, कालो अत्यन्तै कालो काग जस्तो बाहुन्य अत्यन्तै एकदम बलवान पुरुष निस्क्यो। त्यो पापिष्ट राजा बेनको पाप थियो, त्यसलाई के गर्नुभयो त भन्दा त्यहीँ रहन अनुमति दिनुभयो, बाबु तिमी त्यहीँ रहु है, त्यहीँ रहु भन्नुभयो। त्यसका वंशहरूमा भिल्ल हुँदै हुँदै गए। अहिलेको के भयो त भन्दा विभिन्न विभिन्न प्रजाति अर्थात् जातिको रूपमा सबैभन्दा दरिद्रहरू निस्किँदै गए उसका प्रजाहरू है। पापको प्रतिफलको रूपमा के निस्कियो त भन्दा बाहुन्य पुरुष निस्क्यो। बाहुन्य पुरुषका वंशहरू के हुन थाले त भन्दा सबैभन्दा अधर्मी, जसले टेक्दा पृथ्वीको माटै मर्ने। पहिले भन्थे नि हाम्रो तल्लो तल्लो जात भन्थे पहिले, अहिले त देशमा जात छैन अरे, जात भन्ने नि बर्बाद हुन्छ अहिले है। अब उति बेला जात हुन्थ्यो। किन जात बनाइएको थियो भन्दा हाम्रो धर्मै कानुन थियो क्या। यिनी अहिलेका आधुनिक भनाउँदाहरू कुनै के गणतन्त्र के के तन्त्र भन्नाले बुझ्दैनन्, फेरि यिनीहरूले बुझ्दैनन् नि। हाम्रा बाहुनका जातमा पनि के हुन्थ्यो त भन्दा विधि पुऱ्याएन भने, बाउला अपमान गर्यो भने, बाउला एक्लो पारेर राख्यो भने तेरो जात खस्यो भने उपाध्यायको जैसी, फेरि फेरि विधि नपुऱ्याएर बिहे गर्यो भगाएर केटी लिएर आइसक्यो भने जैसी अरे होइन। त्यहीमा पनि फेरि के भयो त त्योबाट पनि अपवित्र कर्म गर्यो, दुराचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, धर्मबाट विहित कर्महरू गर्यो, धर्म विरोधी कर्म गर्यो भने फेरि अर्को फेरि अर्को फेरि अर्को बनाइन्थ्यो पहिले है। तिनीहरूलाई काम अनुसार लगाइन्थ्यो। जस्तै चुलोमा काम गर्ने एउटा भयो भने अन्तिममा काम गर्ने भान्सामा भाँडा माझ्ने हुन्छ भन्न। चुलो त काम त कामै हो नि। पकाउने एउटा भयो, अर्कोले के गर्छ तरकारी केलाउँछ, अर्कोले चामल मिच्छ, अर्कोले गएर के गर्छ अन्तिममा एउटाले खाना खानिदिन्छ, अन्तिमकोले भाँडा माझ्छ भने जस्तै काम गर्न सत्य सत्य कर्म गर्दै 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 गइरहेको उपल्लो दर्जामा। यो त तपाईँको मुख्य सचिव, उपसचिव, सचिव, के अरे अधिकृत सुब्बा खरदार भने जस्तो न हो पहिले हाम्रा पुर्खाले बनाएको होइन त, त्यही हो नि। होइन भने हाम्रो गोत्र एउटै, गोत्र एउटै होइनन्। अहिले गएर कोही बिगा भनौँ कोही के भनौँ एबिसिडी के के थर होलान्, तिनी थरका ऋषिहरू गर्दा कि कश्यप ऋषि कि तपाईँको भारद्वाज ऋषि कि वशिष्ठ ऋषि कि मौद्गल्य ऋषि, यिनै ऋषि त हुन्, ऋषिका सन्तान त रहेछ, हामी एउटै रहेछ। त्यो भएको हुनाले सत्कर्म गर असत्कर्म नगर है भनेर हामीलाई सिकाएको नीति हो क्या यो। त्यति बेला कसले अपमान गर्यो नगर्नु, असत्कर्म नगर्नु भनेर नीतिमा बाँधेको। यदि अहिले जस्तो कानुन थियो त हजारौँ लाखौँ वर्ष पहिलेको हाम्रो यो धर्म, अहिलेका जस्ता मान्छेले बनाएका धर्म भगवान्ले बनाएका धर्म हो। असत्कर्म गरिसके अहिले छैन त नि। अहिले पाप कर्म गर्नेहरू जेलमा गएको छन्, छैन? राम्रो राम्रो कर्म गर्नेहरू यो देश पो नराम्रो भएर हो र अरू अरू देशमा चाहिँ छ। हाम्रो देशमा त देशको कानुनै गतिलो छैन। अब कानुन पालना भयो भने चाहिँ त्यस्तो हुन्छ, राम्रा मान्छेहरूको इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, गुरुजनको मान्यता हुन्छ। देखिन्छ नि कुनै कुनै देशमा राष्ट्रपति गएर गुरुको खुट्टो ढोगेको छ नि। हाम्रा देशका राष्ट्रपति प्रधानमन्त्रीले बाउको खुट्टो ढोगेको आजसम्म फोटै देखिएन कहिले पनि। लु भनिदिनु पऱ्यो को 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 पार्टीका मान्छे छन् गएर बाउको खुट्टो ढोगेको फोटो देख्न पाइयोस् भनेर देखिन्न है। तै पनि फेरि यही हामी धर्मात्मी छौँ भनेर यिनी भोट बटुल्नलाई मर्ने बेला क्रिया गर्न जान्छन्, म निधारमा चन्दन नलाउनेहरू है। हरि शरण जे होस्।
अब अङ्ग मन्थन गर्दै जानुभयो। अब तिघ्रा मन्थन गर्ने बेलामा बाहुन्य पुरुष निस्क्यो, त्यसलाई के गर्न थालियो त भन्दा त्यही अनुमति रह बाबु रह भन्नुभयो, त्यो पाप रूपी थियो। त्यसका सन्तानहरू सृष्टि हुँदै हुँदै गए। तिनले के गरे त भन्दा पृथ्वीलाई हानि गर्दै गए। दुष्ट नभइकन ज्ञानीको मूल्य हुँदैन, रात नभइकन उज्यालोको के अस्तित्व, मूर्ख पनि त चाहियो अलिअलि, चाहिएन। त्यो भएको हुनाले दुष्ट पनि यो प्रकृतिमा छन्। र अब फेरि विभिन्न अङ्गहरू मन्थन गर्दै गर्दै जानुभयो। फेरि बेनको बाहु अर्थात् हातहरू मन्थन गर्दै गर्दै जाने बेलामा दाहिने र देब्रे हात मन्थन गर्ने बेलामा पृथु र अर्ची निस्किए त्यहाँबाट। लौ तब पृथुको जन्म भएको थियो, पृथु निस्किए त्यहाँबाट। ओहो राजा, हजुरको उत्पत्ति भयो, धन्य हामी भनेर। हजुरका पिता, हजुरका पुर्खा, हजुरका बाउ यति अधर्मी थिए बेन, तिनले केही पनि बिउ बीज केही पनि छैन। अब पृथ्वीको रक्षा गर्नुहोस्, यो राज्यको रक्षा गर्ने हजुरको जिम्मा भनेर ऋषिहरूले उनलाई जिम्मा लगाए। अब के गर्ने कसो गर्ने होला भनेर पृथुले अब मृतक बेनको बाहु मन्थन गर्दा फेरि अर्को बाहु मन्थन गर्ने बेलामा के हुनुभयो त भन्दा स्त्री हुनुभयो, अर्ची नाम गरेकी देवी। अब यिनै जोडी भइसके पछाडि यसो भएन, यो त लक्ष्मी नारायणका अंश हुन् भनेर सबैले देवताको अंश बुझ्न थाले। र ल अब प्रभु हजुरले यो हाम्रो राज्य संरक्षण गर्नु पर्यो भनेर बेन अर्थात् पृथु राजालाई राज्य सञ्चालन गर्नको लागि राज्याभिषेक गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरये परमात्मे प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको अब एउटा सुमधुर भजनमा नाच्नेछौँ हामी, त्यसपछि हाम्रो आरती हुनेछ।
जय। जय हो। जय। जय हो।
भोलिको नभए बेलुकीको कथा प्रसङ्ग। अब पृथु राजाले के गर्छन् त? अब एउटा जरो निम्ठै छैन, कुनै एउटा बीज छैन, केही छैन, कसरी अन्न ल्याएर यज्ञ गर्छन्, कसरी प्रजाहरूलाई खुसी बनाउँछन्, त्यो कथा अब आउँदो दिनमा हुनेछ। हरेक दिन आउनुहुनेछ कथा सुन्न, हामीले यो अपेक्षा गर्न चाहन्छौँ। अब एउटा सुन्दर भजनमा नृत्य गर्नेछौँ। जय राधे।
हरि हरि भन हरि भन, छैनन् हरि बनैमा भित्री मनैमा। हरि भन हरि भन, छैनन् हरि बनैमा भित्री मनैमा। हरि भन हरि भन हो, छैनन् हरि बनैमा भित्री मनैमा।